बढीभन्दा बढी सम्भावना ओलीको छ। अब बालेनजीको जुन जनभाव छ ग्रहले
झापा ५मा ओली अथवा बालेन कसको पल्ला भारी हुन सक्ने अवस्था देखिन्छ?
यस्तो छ प्रदीप बाबु, अब बालेन शाह एउटा जुझारु युवा हुनुहुन्छ, जनअनुमोदित हुनुहुन्छ, जो महानगरमा ठुल्ठुला हस्ती पछारेर आउनुभएको हो र युवाहरूको एउटा ढुकढुकी बन्नु भएको छ। र तर उहाँको जन्म कुण्डली के हो, जन्मराशि के हो, अब बालेन भन्ने नाम नै लाई सम्बोधन गर्ने हो भने उहाँको लागि त्यो एकदमै सकारात्मक नै हो।
हजुर हजुर।
तर अब फेरि के छ भने त्यहाँ जो चुनाव लड्दै हुनुहुन्छ उहाँको चिना यहाँहरू जस्तै सञ्चार माध्यममा आए अनुसार हेर्ने हो भने उहाँको पनि सामान्य चिना छैन र त्यहाँ फलानु व्यक्ति हुन्छ भनेर भन्न सकिने अवस्था छैन र ओली कमजोर चाहिँ देखिँदैनन्। अब ग्रह गोचरका दृष्टिकोणमा उनी कमजोरै चाहिँ देखिँदैनन्।
ए भनेको कडा प्रतिस्पर्धा हुन्छ त्यहाँ।
त्यो त अवश्य नै हो। त्यो त यति यसलाई अब हरेक मान्छेले नै भन्ने कुरा के हुन्छ भने त्यो त सामान्य भनाइ हो, ज्योतिषी चाहिँदैन भन्ने हो। तर अब यसलाई हामीले के चाहिँ बुझ्न जरुरी भयो भने बालेनजीको जन्मकुण्डली हेर्ने शुभ अवसर मलाई प्राप्त भएको छैन र सामाजिक र सार्वजनिक रूपमा उहाँको जन्मकुण्डली प्रस्तुत भएको पनि छैन। अब ओलीजीको पनि म निकट मान्छे पनि होइन र मैले उहाँलाई व्यक्तिगतै रूपमा अब प्रधानमन्त्री भएको हिसाबले, पार्टीको अध्यक्ष भएको हिसाबले चिनियो सञ्चार माध्यम मार्फत भने मात्रै हो, व्यक्तिगत रूपमा चिनजान भेटघाट पनि छैन। तर उहाँको धेरैभन्दा धेरै मान्छेहरूले सार्वजनिक गरेको जन्मकुण्डलीले चाहिँ मकर राशि अनि त्यसपछि भन्ने भनाइहरू छन्। त्यो हिसाबले हेर्दाखेरि एउटा त मकर राशिको मान्छे आफैमा जब्बर नै हुन्छ।
हजुर हजुर।
अनि दोस्रो कुरा उहाँ आफै व्यक्तिगत रूपमा पनि अलि जब्बरै मान्छे हो र उहाँको इतिहासलाई र प्रस्तुत गरेको चिनाले इतिहासलाई हेर्दाखेरि त्यो चिना सही जस्तो देखिन्छ। त्यसले गर्दाखेरि त्यहाँ भनेको यस्तो एउटा अवस्था हो, बढीभन्दा बढी सम्भावना ओलीको छ। अब बालेनजीको जुन जनभाव छ ग्रहले ओलीलाई बल पुर्याएको देखिन्छ। अब बालेनको त्योभन्दा बलियो कुण्डली हुन सक्छ नि त। त्यो भयो भने उहाँलाई फेरि पछार्नु पनि सक्नुहुन्छ। त्यस कारण त्यहाँ कुनै ज्योतिषीले एकदम निरपेक्ष अथवा कुनै पनि पक्ष नलागेर भन्ने बेलामा बालेनजीको कुण्डली नहेरुन्जेल भन्ने भनेको त्यहाँ कडा प्रतिस्पर्धा नै हो र एकदमै ठुलो टक्कर पनि हुन्छ र त्यहाँनिर कुनै अब समय अनुकूल नभएको कारणले गर्दा अप्रिय घटनाहरू पनि हुन सक्छन् भन्ने आकलन गर्न सकिन्छ।
ठ्याक्कै यसले नै जित्छ भन्ने आधार चाहिँ दुवैजनाको चिना जुधाउनु पर्ने हुन्छ त्यहाँ।
त्यो त बालेनजी अब जस्तै अब पूर्व प्रधानमन्त्री ओलीज्यूको सार्वजनिक भएको व्यापक छ, त्यो सार्वजनिक अनुसार उहाँको इतिहाससँग जोड्दा त्यो मिल्छ भने बालेनजीको अहिलेसम्म जन्मकुण्डली सार्वजनिक भएको मैले भेटेको छैन र त्यसले गर्दाखेरि अब बालेनजीको पनि त सामान्य चिन्ह त पक्कै छैन।
हजुर हजुर।
बोलाउने नामले त वृक्ष राशि हो, वृक्ष राशिको मान्छेको लागि त फागुन महिना चाहिँ अलि जब्बरै हो, बलियै हो। अब उहाँको राशि के छ त्यसरी भन्दाखेरि त फेरि पक्ष पोषण हुने भयो नि त। त्यसले गर्दाखेरि हामीले त्यहाँनिर एउटाको चिन्ह नहेरेको हुँदाखेरि कडा प्रतिस्पर्धा, किनभने जनलहर यहाँहरूकै सञ्चार माध्यम हेऱ्यो भने बालेनजीको पनि कम छैन।